गाइज, हाम्रो सोलुङ लिफ्टिङ खाने पानीको पानी चाहिँ यसरी ओभर जाँदो रहेछ, यति ठुलो है। ए, पानी इनफ छ, यसरी जाँदो रहेछ पानी। लिफ्टिङ पनि गरेको छैन। जुन हाम्रो पहिला 52 सालमा प्रयोग गरेको, सोलुङमा आइपुगेको दुबुङबाट ल्याएको पानी चाहिँ यसरी ओभर जाँदो रहेछ। आजभोलि जाडो भएर होला, खासै नुहाइ धुवाइ पनि खासै कम कम हुन्छ। यहाँ चाहिँ सुर्ती लगाउँदो रहेछ, खुर्सानी यस्तो इनाफ फलिरहेछ। हाम्रो सप्लाई ट्याङ्की, सोलुङ लिफ्टिङ खाने पानीको सप्लाई ट्याङ्की चाहिँ यहाँनिर छ। यो ट्याङ्कीमा भरिएर पनि यति ठुलो पानी जाने भनेको हामीलाई चाहिँ पानीको समस्या चाहिँ छैन। अब हामीले चाहिँ के के सोच्नुपर्छ भन्दा करेसाबारी बनाएर चाहिँ पानीको सदुपयोग गरेको राम्रो हुन्छ। टोलमा सल्लाह गरेर सुझावहरू नजान्नेहरू हुन्छन् होइन, पुरानो सिस्टममा चलेको मान्छेहरू बढी छ हाम्रो सोलुङ गाउँमा, सोलुङ टोलमा। त्यसकारण यसो सल्लाह सुझाव दिएर तालिमहरू उपलब्ध गराएर यो पानी सदुपयोग गऱ्यो भने चाहिँ हामीलाई तरकारीहरू कमसेकम तरकारी मात्रै पनि किन्न परेन भने पनि हामीलाई धेरै आर्थिक स्थितिमा धेरै मजबुत हुने चाहिँ सम्भावना छ है त। तपाईँहरूको यो भिडियो कस कसले हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो घरमा बुवा आमा दाजुभाइ दाइ भाउजूहरूलाई सल्लाह दिएर, सल्लाह सुझाव दिएर चाहिँ यो पानी सदुपयोग गरेको राम्रो हुन्छ है त गाइस। यति कुरा चाहिँ अलि मनन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। हामीले पहिला कति दुःख हुन्थ्यो पानी नभएर, धारदी, ज्याम्रेत, बब्रान्दी जस्ता टाढा टाढा ठाउँहरूमा हामी ग्यालिन गाग्री लिएर घुम्न जानु, पानी लिन जानु पर्थ्यो होइन, त्यो टाढा टाढा जानु पर्थ्यो। तर अहिले चाहिँ घरमै आएर घर एक घर एक धारा भएर पनि यसरी पानी खेर जानु चाहिँ अलि समय अनुकूल हिँड्न नसकेको जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ गाइस, सबैले पानीको यसरी खेर जान नदिउँ, सबैले सदुपयोग गरौँ भन्न चाहन्छु है त। मेरो यहाँ यसरी सुन्तला, सरी, खुर्सानी यसरी फलिरह है। यहाँ यो सबभन्दा यो बोट बिरुवालाई मल र जल भयो भने चाहिँ बाह्रै मास, बाह्रै महिना चाहिँ हामीले उब्जाउ गर्न सक्ने रहेछ होइन। त्यही भएर हामीसँग अहिले सोलुङ टोलमा पानीको इनफ छ नि त, पानीको समस्या छैन। त्यही भएर यो पानी सदुपयोग गरिदियो भने हामीलाई यस्तो खुर्सानीहरू, तरकारीहरू किन्न परेन भने पनि धेरै हामीलाई धेरै आर्थिक सहयोग हुने सम्भावना छ। त्यसैले यो पानी कृपया सदुपयोग गरिदिनु होला है त सोलुङ टोलबाट।